यो त धेरै पहिला पो बनाउनु भएको रहेछ त होइन सर?
हजुर, यो
ए खुल्ला रहेछ नि त। यहाँ त के त नि ढाक्रे नै छ होइन सर?
त्यो बेला तपाईँको कति तपाईँको 77मा राखेको रहेछ
77 साल पौष 7 गते।
त्यो बेला
ए तपाईँको यहीँ रहेछ नि त होइन, धिरज चामलिङ राई।
नम्बर।
यो पनि
यो अहिले अब कलर गर्ने, फेरि रिकलर गर्ने बेला भइसकेको छ।
हजुर।
यसलाई अब मल्टी कलर गरेको भए चाहिँ दोस्ती मान्छे जस्तो देख्थ्यो होइन।
अँ
अब मूर्ति चाहिँ मूर्त रूप राखौँ भन्ने एउटा होइन, त्यसैले चाहिँ अब यो तरिकाले चाहिँ हामी आर्टिस्टको हिसाबले चाहिँ यो त मोनो कलरमा राख्छौँ।
हजुर। अँ
अब अलिकति आकर्षक रङ्गी चङ्गी हुँदा चाहिँ सेम नै देखिने हो। तपाईँको यसैलाई अब मल्टी कलर गऱ्यो भने होइन, स्किन कलर स्किन, कपडा कलर कपडा कलर गऱ्यो भने एउटा मान्छे जस्तै त देखिन्छ।
हजुर। अँ
तर जे जुन स्कल्पचरमा जे चाहिन्छ त्यो चिज चाहिँ यो हामीले दिइसकेको छौँ। त्यो हरेक कुराको यो मेजरमेन्ट हुन्छ कि एउटा मान्छे बनाउँदाखेरिको होइन, कपडाको फोल्डहरू उयोहरू अब त्यो बेला बनाइदिएको बेलाको लागि होइन।
हजुर हजुर
जस्तै एउटा ढाका बोकेर हिँड्दै गरेको छ, ढाका बिछाउनु भएको छ होइन, उहाँ स्थानीय नेवार, उहाँ चाहिँ
हजुर। अँ उहाँ चाहिँ उब्नुहुने चाहिँ पैसा गन्दै गरेको
पैसा गन्दै गरेको। जुन उहाँ हुनुहुन्छ, उहाँ चाहिँ अब यहाँ जुन इन्डिया तराजु जुन उहाँ चाहिँ अलिकति मधेसी फेसको
तराजु। अँ मधेसी फेसको। उहाँ चाहिँ तराजुमा पुरै हुनुहुन्छ।
नुनको चाहिँ यो चाहिँ नुनको तपाईँको बोरा एउटा सिम्बलको यो नुनको
हजुर। ए नुनको बोरा पनि रहेछ है, नुनको बोरा जोख्दै हुनुहुन्छ। अनि यता माथि चाहिँ उहाँ चाहिँ महिला शेर्पनी।
जुन एउटा उहाँ चाहिँ शेर्पी तपाईँको यता मासतिरबाट गर्नु पऱ्यो नुनहरू बोकेर जुन अब के के लिनु होइन, भोटे कुकुरहरूसँगै त आउनु भएको थियो अरे, त्यस्तो हुन्थ्यो अरे क्या।
हजुर। अँ हजुर हजुर।
अनि अब हाम्रै यही अब जनजाति अब राई लिम्बू फेसको अनुहार हाम्रो पुर्खाहरू चाहिँ यसरी ढाकर बोकेर होइन, भाँडाकुँडाहरू लिएर त्यो अब नुन माथिबाट सुन्तलाहरू बोकेर के के हुन्छ नि उताबाट लिएर यता बेच्ने अनि नुन बोकेर जानुहुने त्यो समय।
अँ हजुर। अँ अँ भनेपछि त यो त तपाईँले धेरै पहिले नै ढाक्रे त यहाँनिर तपाईँले फुस्रेमा उभाइसक्नु भएको रहेछ नि त तपाईँको कला त होइन सर?
हजुर पहिले हजुर यहाँको इतिहास चाहिँ यही हो।
अँ ए ल ल वरिपरि आदरणीय दर्शक महानुभावहरू,
तपाईँको यता पछाडिबाट पनि हेर्न सकिन्छ। यो हामी चाहिँ वाबुमै पानीहरू बोक्ने चलन थियो, तेलहरू पानीहरू।
त्यो बेलाको चलन।
हजुर।
यो फेरि डोको पनि त दुरुस्तै।
अनि यो एउटा अब यतातिर अझै पनि हुनुहुन्छ, यहाँ मधेससम्मको हुनुहुन्छ नि, जुन इन्डियाबाटै अब उहाँहरूको पुरानो व्यापार होइन, पहिलेदेखिकै त्यही एउटा फेस देखाउनु खोजेको।
अँ अँ हजुर। अँ
धेरैले को कोले यतातिर तलतिर कसको अनुहार मिल्यो भन्नुहुन्छ क्या, जुन एउटा फल्ना उयो थियो भनेर मिल्यो भन्नुहुने होइन।
ए यो चाहिँ फोटो हेर्नु भएको थियो कि कल्पना बनाउनु भयो तपाईँले?
यो चाहिँ अब यो मधेसी फेस यस्तो हुन्छ, आर्यन फेस यस्तो हुन्छ, मङ्गोलियन फेस यस्तो हुन्छ, यो चाहिँ काल्पनिक, जोसँग मिल्नु पनि सक्छ नमिल्नु सक्छ, त्यो हो, त्यो तरिकाले बनाइदिएको।
हजुर। अँ नमिल्ने पनि छ। यहाँनिर चाहिँ ढाक्रे बिसाएको ल है, डोको जस्तोको तस्तै दुरुस्तै छ। यो घाम पानी भन्दा भित्र भएर होला अहिलेसम्म केही नै नभएको होइन सर?
हजुर यो चाहिँ अझै कलर चाहिँ फेरि रिकलर चाहिँ गर्ने बेलै भएको छ, हामी अलिक संरक्षण भइरहेको छैन यसलाई।
अँ हजुर।
अब नेक्स्टचोटि फेरि कलर गर्नु लाग्नु भयो भने चाहिँ मल्टी कलरै गरिदिनु पऱ्यो जस्तो लागिरहेको छ, किनभने एउटा आकर्षक चाहिँ देखिने रहेछ होइन।
ए अँ
होइन, अब यसो हेर्दा झलक्क राम्रो छ है, मान्छे जस्तै उभिएको देखिन्छ नि त जुन कलर गरेको।
झलक्क। अँ यो के लाग्छ सर, अलिकति फुस्रेमै तपाईँले धेरै पहिले 77 सालमा त यहाँ राखिएकै छ, अलिक ओझेलमा चाहिँ परेछ होइन सर?
हजुर
यो भित्र पनि गयो।
त्यो चाहिँ होला सायद यो यता साइड भयो, अब यता गाडीहरूले पनि छेक्छ।
अँ
यो चाहिँ एउटा ज्येष्ठ नागरिक विश्रामालय हो, यो यहीँ 13 नम्बर वडाले नै गर्नुभएको यो होइन तपाईँको।
ए हजुर,
अनि ओजनमा छ जुन यो चोकमा भएको भए चाहिँ देख्थ्यो होला होइन, तर यहाँ संरक्षण चाहिँ एकदमै मूर्ति संरक्षित नै छ, तर छ, तर अलिकति उयो चाहिँ देखिँदैन।
संरक्षित छ। भनेपछि श्रम संस्कृति पार्कमा पछिल्लो समय जुन ढाक्रे राखियो त्योभन्दा धेरै पहिले नै ढाक्रे चाहिँ यहाँनिर बनाइसकिएको थिएछ।
त्यो सायद त्यही त यहाँ राखिसकेकोले गर्दा त्यो कन्सेप्ट पनि उता गएको हो। पहिले यो मूर्ति लैजान सकिन्छ भन्ने कुरा नै आएको रहेछ।
ए
अब यो त यहीँ बसिसकेको मूर्ति हो होइन।
ए ए भनेपछि सुरुमा चाहिँ तपाईँलाई भन्दा यो जुन 13 नम्बरबाट होइन, यो मूर्ति नै उता लाने कुरा पनि भएको?
अनि हजुर भएको भनेर सुनेको थिएँ मैले यहाँ आउनु छैन त्यो चाहिँ।
ए आधिकारिक तपाईँसम्म चाहिँ आइपुगेन।
अनि अब त्यही म अब यहाँ अरू नै मूर्ति बनाएर दिनु त सकिन्थ्यो होइन।
हजुर।
तपाईँको यहाँ पनि गरेको छ हामीले त्यो जुन यो मेन चोकैमा छ नि, यो जुन फुस्रेको इतिहास झल्काउनुको लागि चाहिँ यो यहाँ बनाएको कि तपाईँको त्यहाँनिर पनि छ रिलिफ आर्टहरू छ।
अँ ए ए यो परको जुन चाहिँ रुखको उमा त्यो सबै तपाईँले नै बनाउनु भएको?
हो त्यो।
ल आदरणीय दर्शक महानुभावहरू, उहाँ हाम्रो मूर्तिकार धिरज राई, सम्भवतः धेरैजनालाई थाहा नहुन सक्छ, फुस्रेभित्र रहेको यो ढाकर श्रम संस्कृति पार्क बनिनुभन्दा धेरै पहिला 2077 सालमा त यहाँनिर राखिसकिएको छ। र यो अत्यन्तै सुन्दर ढाकर उहाँले ढाक्रे लगायत यहाँनिर मधेसी मुर्गा र शेर्पा जो महिला हुनुहुन्छ उहाँको प्रतिनिधित्व गर्दै यसरी बनाउनु भएको यो अत्यन्तै सुन्दर मूर्तिहरू यस्तो छ। दर्शक महानुभावहरू, तपाईँहरूको आफ्नो अमूल्य प्रतिक्रिया भन्ने दिन नभुल्नुहोला। अब यहाँनिर पनि छ दर्शक महानुभावहरू, जुन तपाईँले यहाँनिर फुस्रे सैनिक आवासीय महाविद्यालय आज विशेष म उहाँसँग यहाँनिर आउँदैछु। कतिवटा हराएका कुराहरू छन् होला सायदै, नदेखेका कुराहरू धिरज राईज्यूको यहाँनिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँबाट हेर्दाखेरि यो चाहिँ रिलिफ आर्ट भन्छ तपाईँको।
ए हुन्छ, हिँड्नुहोस् न सर।
यो चाहिँ कस्तो भने तपाईँको यही मासतिर यो डाँडा छ नि, यसकै मुनतिर आउँदाखेरि बाटोमा उहाँहरू चाहिँ जुन हाम्रो त्यो पुर्खाहरू चाहिँ यसरी बाटोमा के अरे भात पकाएर खानुहुन्थ्यो होइन, यसरी ढाकाहरू बिसाएर होइन।
हजुर, अँ अँ हजुर, अँ अँ
अनि त्यहाँ कस्तो छ भने भात पकाएर आगो ताप्दैछ, कोही चुरोट तान्दैछ होइन, त्यो अब त्यति बेलाको बिडी भन्छ नि।
हजुर, अँ भित्रै बस्नु छ।
हुन्छ।
हजुर, यहाँ बसेर हेरौँ न आदरणीय दर्शक महानुभावहरूलाई, यो पुरानो इतिहास त यहाँनिर पहिले नै यो के हो भनेर धेरैजनाले यहाँनिर देख्न नसकेका छन् होइन सर?
यहाँ चाहिँ बिडी तानेको देखाएको छ।
तानेको छ,
यो चाहिँ एउटा थोरै रिलिफ एउटा उयो फर्स्टमा त्यहाँ बारी बगेको छ त्यो भित्तातिर होइन, बारी बिसाएको छ।
अँ बिसाएको छ,
यो पानीको त्यो एउटा हुन्छ नि एउटा बाँसको उयो त्यस्तो, अनि त्यस्तो भाँडाकुँडाहरू यसरी बाटोमा बिसाएर खाना खानुहुन्थ्यो अरे यतै मासतिर।
ओहो बाँसको, अँ
यो सबै मैले कहानी सुनेको भए गरेको।
यो पनि कल्पना गरेर बनाउनु भएको थियो सरले।
हो हजुर, यो स्केच गर्दा हजुर।
यसको वरिपरि थुप्रै चिजहरू छ होइन सर? यहाँनिर पनि दर्शक महानुभावहरू ल।
पहिले तपाईँको यो चौरी सुद्धा आउँथ्यो अरे क्या तपाईँको, यसरी यहाँ चौरीसम्म ल्याउँथ्यो अरे।
ए यहाँ चाहिँ चौरी प्रत्यक्ष देखिन्छ नि त सर।
चौरीहरू चाहिँ यसरी भारी बोकेर ल्याउनुहुन्थ्यो अरे क्या।
ए धरानमै आइपुग्थ्यो पहिला।
यही। अनि पुरा माथितिरबाट तपाईँको यो 5 तर्फतिर थुम्बाबाट यसरी यहाँ झरेपछि यही चोकतिर यसरी लिम्बू नाच्नुहुन्थ्यो अरे क्या, यसरी धान नाच्नु, लिम्बूहरू धान नाच्नुहुन्थ्यो अरे।
ए हजुर, अँ धान नाच्ने चलन यो चाहिँ।
अहिले त अब अलिकति अनि जुन यो भेला हुन्छ नि बजार आउँदा अनि धान नाच्नुहुन्थ्यो भन्ने कुरा छ।
हजुर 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 भन्ने कुरा यो पनि तपाईँले नै त्यही बेला कति वर्ष भयो सर अनुमानित त्यो बनाउनु भएको?
यो बनाएको भनेपछि लकडाउन भनेपछि 4 हो कि 5 वर्ष भयो।
5 वर्ष जति भयो यहाँनिर बस्यो, तर यो चाहिँ धिरज राईद्वारा बनिएको भन्ने धेरैलाई थाहा नहुन सक्छ।
अगाडि। यहाँ एउटा कन्सेप्ट थियो हेर्नु, यो जुन यो चाहिँ तपाईँको कस्तो भने पहिला माथिबाट यो एउटा सेटेलाइट भ्यू, यो आर्मीको कन्सेप्ट हो, यहाँ आर्मी भएकोले यो चाहिँ कस्तो भने यहाँको यो भेटर जाने बाटो हो क्या अब पुरा।
ए यो त हिमाल जस्तो पनि देखिन्छ होइन? हजुर, अँ ए यहाँ कालो यो जुन छ नि सर, ए अँ
यो चाहिँ हाम्रो उ त्यो चाहिँ फुस्रे हो, उ त्यो यो घुमरो छ नि त्यो फुस्रे हो। अनि यो माथिबाटको यो अहिले सबै मेटिसकेको क्या, यो पहिले चाहिँ राम्रो कलर पनि गरेको थियौँ होइन।
यो जुन बजार जस्तो छ यो फुस्रे,
यो चाहिँ अहिले सँगसँगै यो पानी बग्ने नै बनाएको थियो, यहाँ मोटर थियो।
अँ
यो चाहिँ तपाईँको यो सर्दु खोला हो क्या, यो त्यही यसको मुनिको यो भिर छ नि यहाँ घरहरू, ऊ त्यहाँनिर ऊ त्यहाँनिर त भित्ता त्यो रिटिङको त्यो छ नि हो त्यहाँ पर।
यो चाहिँ मुनिको, हजुर, अँ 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 पर जस धर्का देखिँदैछ मजाले।
हजुर, यहाँ एउटा पुल पनि थियो क्या,
ए ल,
पुल पनि थियो तपाईँको। अनि यो चाहिँ यहीँ माथिको फुस्रे स्कुल जस्तो है यो।
अँ अँ अँ
अनि यहाँबाट त्यो तल झरेर फेरि यहाँ जोडिन्छ नि यो भेटारको बाटो होइन।
यो चाहिँ भेटारको बाटो प्रष्टै देखिएको छ।
अब यो त्यो पेट्रोल पम्पदेखि यस्तो घुम्दै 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 माथि गएर होइन तपाईँको त्यहाँ सब यहाँ बाटो पुरिएको छ।
अँ
माथि त्यहाँ एउटा पर थियो नि डाँडा, यहाँनिर चाहिँ भेटा थियो क्या तपाईँको।
हजुर, यहाँनिर यहाँ बजार पनि, ए बजारै रहेछ नि त सर पुरै।
यहाँ एउटा टावर थियो, त्यो भाँचिसकेको छ होइन, त्यो टावर थियो।
ल हेर्नुहोस्, हजुर,
अनि यो अब ओह्रालो झऱ्यो तपाईँको यो तलको के अरे यो मूलघाट जाने झर्ने बाटो यस्तो थियो।
यो तल तमर मूलघाट।
अनि यो पर छ मूलघाट थियो नि। अनि यो यही डाँडाहरू यस्तो, यो चाहिँ एउटा सिम्पल कन्सेप्ट थियो त्यो होइन, तपाईँको माथिबाट सेटेलाइटबाट देखिने।
यो चाहिँ सरलाई कसरी यो कसले बनाउन लाउनु भएको थियो कि यो के कस्तो हो सर?
यो चाहिँ हाम्रो यहीँ स्थानीय जुन हुनुहुन्छ गौतम श्रेष्ठ सर हुनुहुन्छ, उहाँको कन्सेप्ट हो, किनभने उहाँ आर्मी हो, एउटा यस्तो बनाइदिउँ भन्नुभएको थियो।
ए हजुर,
उहाँको कन्सेप्टलाई हामीले यो गरिदिएको थियौँ।
तपाईँले बनाउनु भयो।
उहाँको कन्सेप्टलाई
यहाँ म पनि थुप्रैचोटि बसेँ, तर यो जुन अहिले देखाउनु भयो नि तपाईँले चाहिँ यो सर्दुकोदेखि लिएर यो भेटारको र यो रोड यो मैले पनि नहेरिरहेछु।
यो संरक्षण नभएर हो तपाईँको। पहिले चाहिँ राम्रो थियो, संरक्षण भन्दा नि अब यो अब लङ टाइम गएन, यो चाहिँ के भइदियो भने अब केटाकेटी छ, ऊ यसरी खेल्न आउँछ चढ्छ, त्यहाँ बाँचिँदैछ त्यहाँ मन्दिरहरू, ऊ त्यहाँ पर पाथी भएर मन्दिर ऊ पाथी जो एउटा सेम्बल है ठ्याक्कै होइन, ठ्याक्कै त अब यति मसिनो कुरामा देखाउन गाह्रो हुन्छ, सेम्बल त्यो।
हजुर, पर हजुर
तर लगभग यो त्यो सेटेलाइट भ्यूबाट चाहिँ माथिबाट देखिने चाहिँ सेम नै यही हो, जे जे छ तपाईँको यतातिर हुन्छ नि तपाईँको।
यहाँनिर अझै पनि देखिन्छ थुप्रै कुराहरू है।
यता हजुर, यतातिर यो चिन्डे डाँडा हो क्या तपाईँको, यताको बाटोहरू बनाउँदै बनाउँदै यसरी जाने बाटोहरू थियो कि।
अँ
यो लगभग डाँडाहरू चाहिँ त्यो सेटेलाइटबाटै स्टडी गरेर लगभग यो विजयपुर डाँडा भनौँ न, यो विजयपुर डाँडा हो, त्यो हिसाबले गरेको।
हजुर, अँ यो चाहिँ
अनि जुन जुन छ यो देखिने पहाडहरू क्या त्यो माथिको त्यो कन्सेप्टले गरेको
अँ यो त एउटा पूर्ण रूपमा सानो एउटा भूगोलै भयो नि सर।
हो, त्यही नै हिसाबले जुन एउटा यो 600 400 गर्दै गर्दै यो 1300सम्म हाइटमा यो डाँडाहरू रहेछ क्या, हो त्यही हिसाबले बनाएको छौँ त्यो छ।
हजुर, कला जीवित छ, तर कला यो जो बनाउने हुनुहुन्छ उहाँलाई त्यति नचिने पनि आज आम दर्शक महानुभावहरूले तपाईँलाई पनि देख्दै हुन्छ धिरज सर।
यो चाहिँ यस्तो थियो
यहाँनिर छ यो चाहिँ बस गाडी पनि ट्रक देखियो।
ट्रक, यो चाहिँ तलबाट तपाईँको के अरे इन्डियाबाट आउँथ्यो अरे क्या ट्रक, अनि त्यसरी यसरी उहाँबाट ल्याउने गोदाम मेटेरियलहरू ल्याउँथ्यो अरे क्या यस्तै यो हामीलाई चाहिने।
हजुर हजुर अँ अँ हजुर
अनि स्थानीयहरूले चाहिँ यसरी नाङ्लोमै अथवा यहाँको नेवार समुदायले पनि अथवा यो नाङ्लो व्यापार गर्नुहुन्थ्यो अरे क्या, यो जस्तै के के राखेर यो लाइटर सियो के के हुन्छ नि त्यो गरेर अनि यहाँ डोरीले कस्नु हुँदैछ नि।
हजुर हजुर अँ अँ ठ्याक्कै नाङ्लै पनि रहेछ अहिलेसम्म। हजुर
अनि यो एउटा यस्तो सिम्बोलिक यस्तो थियो अरे क्या, यो डाँडा फुस्रे फुस्रे त्यसकै नामले चिनिन्थ्यो अरे।
ए हजुर
यो चाहिँ यहाँ गोदाममा एउटा यस्तो टिनको बारेर त्यहाँ चाहिँ खाद्यान्न त्यो सामानहरू राख्नुहुन्थ्यो अरे क्या, अनि त्यसरी बनाइदिएको।
अँ ए यो पनि तपाईँद्वारा बनियो।
यो चाहिँ रिलिफहरू हो।
अब आज धिरज सर
हजुर हजुर
तपाईँद्वारा बनिएको थुप्रै कुराहरू हेऱ्यो, सम्भवतः श्रम संस्कृति पार्कको विषयमा पनि त्यो ढुङ्गाको र सर्पको विषयमा पनि कुरा गऱ्यौँ। त्यहाँ चाहिँ तपाईँको प्र्याक्टिस गर्ने ठाउँ थियो, सर्दो खोला तपाईँको निम्ति प्र्याक्टिस गर्ने ठाउँ रह्यो।
हजुर।
त्यहाँ भएको जुन चितुवा र सर्प पनि तपाईँले बनाउनु भएको थियो र फुस्रेमा रहेको
त्यहाँ एउटा उयो पनि थियो तपाईँको खोलामा बिचमा थियो, त्यो चाहिँ बगाएर त्यो घोटिएरै गयो।
अँ
त्यो हाँस पनि थियो, याद गर्नुभएको थियो?
त्यहाँनिर मैले याद गरेको थिइनँ सर।
याद गर्नुभएको अझै याद गर्नुभएको थिएन है। त्यो जस अघिल्लो वर्षसम्म थियो, यो वर्ष त पुरी नै सक्यो तपाईँको, त्यो उयो गर्दै मेटिँदै त्यो त्यत्तिकै गयो।
ए अँ हाँस चाहिँ बगायो,
बगायो र त्यो पुरिएको छ तपाईँको, घोटिएर पनि अब गयो सुरुमा चाहिँ त्यो थियो, अनि अहिले चाहिँ त्यो मेटियो त्यो।
त्यो पुरिएको छ। हजुर ए हजुर। आज एक किसिमको सर तपाईँ हाम्रो पुरानो कुरालाई तपाईँ आफैले पनि स्मरण गर्ने मौका पनि प्राप्त गर्नुभयो, तपाईँ आफैले बनाएको चिजहरू हेर्ने पनि मौका प्राप्त गर्नुभयो।
हजुर भयो
त्योभन्दा धेरै सन्देश चाहिँ के भयो भने धिरज सरले बनाउनु भएका सम्पूर्ण संरचनाहरू जति पनि छन् धेरै जसो चाहिँ लुकेका रहेछन्, पछाडि रहेछन्।
हजुर
ती लुकेका कुराहरूलाई पनि आम दर्शक मानव सामुमा चाहिँ तपाईँले जुन देखाउने एक किसिमको अवसर मलाई पनि दिनुभएको छ सर, त्यसको निम्ति धन्यवाद छ।
हजुर। मेरो काम नै यही हो होइन, यही कला क्षेत्रमा लाग्दै यही नै गरिरहने सिकिरहने हो होइन।
अँ अँ
थुप्रै धरानको धेरै ठाउँमा थुप्रै ठाउँमा बनाएको छु यस्तो मूर्तिहरू।
विद्या चापागाईज्यूले प्रकाश तामाङजीलाई घरमा खोजेर ल्याउँदाखेरि भोजपुरमा पुर्याइसक्नु हुँदाखेरि हराएका वर्षहरू भनेर जुन किसिमको एउटा नाम दिनुभएको थियो, तपाईँको पनि हराएका कलाहरू चाहिँ सबैले देख्नु त देख्दै थियो होला, कला नहराए पनि तपाईँ चाहिँ हराइराख्नु भएको थियो।
हजुर हजुर हजुर।
आज मेरो मिडिया मार्फत अलिकति आम दर्शक महानुभावहरूले चिन्ने मौका प्राप्त गर्नुभएको छ। म पनि केही सुसूचित हुने मौका प्राप्त गरेँ, त्यसको निम्ति हजुरलाई धन्यवाद।
त्यो पुरै
ए यो पेन्टिङ पनि तपाईँकै हो?
यो पोर्ट्रेटहरू सबै
ल हेर्नुहोस् दर्शक महानुभाव,
यो धेरै पहिले पहिले बनाएको मैले अचेल चाहिँ अब थुप्रै बनाउनु नपाएको।
थुप्रै सम्मान योहरू रहेछ। यी सबै तपाईँको आर्टहरू होइन?
हजुर
ल हेर्नुहोस् त, यस्तो छ दर्शक महानुभावहरू हाम्रो।
हाम्रै राई कल्चरको त्यो चाहिँ नेवार कल्चरको देवी होइन यस्तो। यसलाई चाहिँ रिलिफ आर्ट भन्छ नि सर, यो चाहिँ मूर्ति नै हो, स्कल्पचर भन्नु है।
हजुर यो जुन तामाङ सुम्नीमा
यो चाहिँ यो चाहिँ अलिकति उठाएको छ, 3D उठाएको छ नि त।
हजुर
यो यलम्बरको यो अलिकति यो चाहिँ नमस्ते यस्तै घरमा राख्ने।
ए यो चाहिँ घरमा राख्नलाई यलम्बर किराँतीहरूको पहिलो राजा।
यलम्बरको यसरी।
सम्पूर्णमा नमस्कार छ। यति बेला अत्यन्तै कलाका धनी हाम्रो धिरज सर हुनुहुन्छ। म उहाँसँग एउटा विषयमा विशेष संवाद गर्नेछु। हामी दुईबिचको संवादलाई सुनेर आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया बनाइदिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
हजुर नमस्कार।
काममा धमाधम हुनुहुन्छ सर पुरै?
हजुर हजुर, कामहरू गरिँदैछ।
पछिल्लो समय सर यो जुन बनाइराख्नु भएको छ यो चाहिँ कहाँको लागि सर यो खास विशेष गरेर?
यो अहिले माथि संस्कृति पार्कभित्रै जुन गोर्खा चौतारी बन्दैछ त्यहीँको लागि एउटा सबै लाहुरेहरूको प्रतिनिधित्व गर्ने एउटा स्ट्याचु लाहुरेहरूकै बनाउँदैछु।
हजुर हजुर हजुर
बनाइसक्यौँ लगभग, त्यहाँ बनिसकेको छ, अब भोलि नै लगेर राखिँदैछ त्यो चाहिँ।
हजुर हजुर। अब सर विशेष गरेर म तपाईँसँग किन जोडिएँ भने योभन्दा अगाडि हजुरले यहाँनिर मेयर हर्क साम्पाङज्यूको जुन स्ट्याचु बनाउनु भयो त्यस पश्चात अलिक धेरै तपाईँलाई आम महानुभावहरूले चिन्न पनि थालेका छन्, अलिक धेरै चिने पनि।
हजुर हजुर
र त्यो स्ट्याचु बनाए पश्चात विशेष गरेर त्यो स्ट्याचु श्रम संस्कृति पार्कमा राखिएको छ, जहाँ अहिले सयौँको सङ्ख्यामा हरेक दिन मान्छे उभिएर फोटो खिच्छन्।
हजुर
त्यो बनाउनु हुने चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर।
त्यसको अलिकति अनुभव सुनाइदिनुहोस् न सर, बनाउँदाखेरि तपाईँले गर्नुभएका थोरै कुराहरू,
अब कस्तो अनुभव चाहिँ भन्नु सर अब।
कसरी बनाउन पुग्नुभयो, कोद्वारा तपाईँ कहाँ आइपुगे भन्ने कुरा।
हजुर। ए ए त्यो चाहिँ पहिले चाहिँ त्यस्तै ढुङ्गा बोकेकै कन्सेप्टबाट आएको फेसिङहरूबाट होइन।
हजुर।
अनि त्यो चाहिँ अब राम सरहरूले काम दिनुभएको थियो, त्यसबाट पछि बनाउँदै जाँदा यो चाहिँ अब स्ट्रक्चरको हिसाबले चाहिँ त्यो पुरै नै बन्ने खालको देखिन्छ।
हजुर।
यसमा के अब एकचोटि मेयर साहबकै अनुहार बनाउँदा पनि हुन्छ होला, एकचोटि ट्राई गरौँ भन्ने कुरा हुँदाखेरि बनाउनु न भन्नुभयो, त्यसरी नै बनेको।
हजुर। हजुर।
अनि उहाँहरूकै दाता एकजना कोही दाता निस्किहाल्छ उहाँले भनेर बनाउनु नि त भनेर उहाँले त्यो काम दिनुभएको थियो।
त्यस हजुर।
अनि त्यसरी नै बनेको।
हजुर।
त्यत्रो पूर्ण खर्च त्यो पनि सुरुको काम पनि अब मैले पनि अब आफ्नो तरिकाबाट केही कन्ट्रिब्युसन गर्नु सकिन्छ भनेर होइन, कन्ट्रिब्युसन गर्नुको लागि नै मैले पनि त्यो एकदम सस्तोमै गरेँ। अनि पछिल्लो चोटिमा पनि अब मेयर साहबको त्यत्रो मिहिनेत गरेपछि त्यो एउटा पूर्ण रूप एउटा पूर्ण मूर्ति बन्नको लागि चाहिँ त्यो त्यति धेरै त्यो आर्मेचरहरू रेडी गरिसकेँ। त्यति गरेपछि एउटा फुल फिगरै निस्किने मूर्ति बन्छ नि त, त्यसको लागि त्यो त हाफ मात्रै थियो। अनि त्यसैको लागि चाहिँ अनि उहाँ मेयर साहबकै फेस बनाउँदा कस्तो हुन्छ भन्ने हाम्रो राम सरसँग सल्लाह भएकोले बनाइदिएको। यो पनि राखिन्छ नि कन्फर्म भन्नुभएको थियो, राखियो पनि।
बनेको छ। हजुर।
हजुर
अब श्रम संस्कृति पार्कमा योभन्दा धेरै पहिला सरले त्यहाँनिर जो ढुङ्गामा
हजुर
चितुवा होइन एउटा र अर्को सर्प, धेरै पहिले सरले त्यो बनाइसक्नु भएको कुरा आम महानुभावहरू कतिलाई थाहै नभएको विषय छ।
हजुर हजुर चितुवा सर्प हजुर हजुर
हामीहरूले पनि त्यो धेरै पछाडि मात्रै थाहा पायौँ कि त्यो पनि सरले धेरै पहिले बनाइसक्नु भएको रहेछ। र राम्रो अत्यन्तै धेरै त्यहाँनिर फरक प्रसङ्ग के छ भने आएको सर, आधिकारिक कति हुनसक्छ यस विषयमा तपाईँसँग जानकारी लिनलाई नै म विशेष आएको हो।
हजुर
जुन तपाईँले मेयर हर्क साम्पाङजीको पूर्ण कदको शालिग त्यहाँनिर निर्माण गर्नुभयो, त्यहाँनिर तपाईँले जति लागत लाग्थ्यो त्यो शालिग निर्माण हुँदा त्यति पैसा पनि लिनु भएन अरे, धेरै छुट गर्नुभयो अरे भन्ने कुरा छ।
हजुर हजुर
यो कति साँचो छ?
हो हजुर, त्यो चाहिँ त्यही हो। मेरो पनि अब उहाँले यस्तो राम्रो काम गरिरहनु भएको छ होइन, सबैको एउटा आइकोनिक पनि हुनुभएको छ होइन, अब श्रमको पिता होइन, एउटा नयाँ उयो नै गर्नुभएको छ।
हजुर। अँ अँ
त्यो गर्दाखेरि हामीलाई पनि त्यो एउटा आफ्नो काममा नभ्याउँदा नि हाम्रो तरिकाले के गर्न सकिन्छ त भन्दाखेरि त्यो त अब पूर्ण नै दिँदा पनि हुने हो मैले त खासमा त होइन, एकदम नि शुल्कै त्यो राख्नु दिँदा नि हुने त्यो उहाँको त्यो सम्मानको लागि त।
हजुर।
तर उहाँले अब ठिक छ यो यसो गर्नु मालमेट तपाईँहरूलाई गाह्रो नपरोस्, म पछि अब मसँग काम गर्ने भाइहरू पनि छ, त्यो कारणले पनि उहाँले कति चाहिँ हुन्छ भन्दा मैले पहिले त्यो दाता भेटाइसकेपछि पनि अब म हुन्छ म आधी जति मात्रै मेटेरियलको मात्रै पैसा लिन्छु नि त, मैले पहिले नै भनिसकेको थिएँ। त्यो कारणले पनि फेरि अब अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अनि हुन्छ म आधी जति लिन्छु होइन, मेटेरियलको जति भयो भने भइहाल्छ हामीलाई, त्यही मात्रै त्यही त्यसैले मैले हजुर त्यही 1.20 जति कति लिनुहुन्छ भन्दा उहाँ त्यो काम चाहिँ अब एउटा पूर्णकद बनाउँदा चाहिँ 2-2.5 नै लाग्छ।
ए अँ हजुर।
अनि त्यो भएकोले गर्दा हाम्रो मिहिनेतले गर्दाखेरि चाहिँ त्यसलाई 1.5 महिना लगाएर काम गरियो। अनि त्यही आधी जति लिएकै हो। हजुर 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 हजुर
आधी जति चाहिँ तपाईँले पूर्ण रूपमा छोडिदिनु भएछ। अब यहाँ कुरा अलिकति राम्रो आएछ। जस्तै अहिले त तपाईँ त व्यवसायी हो, कलाकार हो होइन, यत्रो चाहिँ तपाईँले मूर्ति घर कला केन्द्र नै सञ्चालन गर्नुभएको छ।
हजुर हजुर
अब मेयर हर्क साम्पाङजीको पूर्ण कदको शालिग बनाउँदाखेरि जो कसै दाताले पनि तछाड मछाड गरेर पैसा नदिने भन्ने कुरै आउँदैन, किनभने गोर्खा चौतारीकै विषयमा धेरै कुराहरू न्युजमा आउँदा पैसा तिर्न नपाएर कति रिसाएका छन्।
हो हो
श्रम संस्कृति पार्क त्यस्तो ठाउँ हो जहाँ मान्छे पैसा तिर्नका लागि तछाड मछाड गर्छन्, तिर्न नपाउँदाखेरि दुःख व्यक्त गर्छन्। उहाँको शालिगमा पनि जति भन्यो त्यति दिन्थ्यो, तपाईँले पनि त जति भन्नुभयो त्यति नै दिन्थ्यो।
हजुर हो
तपाईँले त 2 लाख भन्नुभएको भए, 2.5 लाख भन्नुभएको भए सदा कसरी बनाउनुहुन्थ्यो त्यही अनुसारको रेट बोलिदिनु भएको भने उहाँहरूले अवश्य दिनुहुन्थ्यो।
हजुर
त्यो नलिनुको भित्री रहस्य के छ सर?
हजुर हो। अनि त्यो आफैमा हामी के अरे मेरो पनि अब केही कन्ट्रिब्युसन नै होस्, मेरो पनि योगदान होस् होइन।
हजुर।
मलाई त्यो पहिलेदेखि नै मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, मलाई मेयर साहबको चाहिँ बनाएर दिने सानो कुनै बनाएर दिने इच्छा पनि थियो नि त पर्सनल पनि।
पर्सनल आफ्नै चाहिँ। हजुर।
अनि त्यो एउटा अवसर जुरेकोले गर्दा पनि त्यो एउटा सो एकदम भित्री उहाँलाई सम्मान साथ नै मैले त्यो चाहिँ त्यति मैले सक्ने जति चाहिँ गर्न खोजेको छ, त्यही हो त्यो।
सम्मान स्वरूपै तपाईँले चाहिँ पूर्ण रूपमा तपाईँको पारिश्रमिक चाहिँ पुरै छोड्यो भन्दा हुन्छ सर?
हजुर हो हजुर हो हजुर हो त्यति त गर्न सकिन्छ, अब आफूले पनि गर्न सकिन्छ त्यति त होइन भनेर नि हो।
जति
त्यही हो, त्यस्तो खास कुरा त केही होइन।
हजुर।
एकदम आफूलाई पनि मनपर्ने राम्रो काम गरिरहनु भएको छ नि त्यो हिसाबले चाहिँ।
अब अर्को यहाँनिर तपाईँले एकजना आर्मी भनौँ न, सैनिकको बनाउँदै हुनुहुन्छ।
हजुर हजुर
यदि मेयर हर्क साम्पाङजीको त्यत्तिका जस्तोको तस्तै हुबहु त्यो जुन शालिग निर्माण गर्नुभएको छ, त्यो निर्माण गरे पश्चात सम्भवतः यो अर्को अवसर जुर्यो हजुरलाई।
हजुर हजुर।
त्यो सुरुमा नबनाउनु भएको भए यी अवसरहरूको ढोकाहरू आउँथ्यो आउँथेन, धरान श्रम संस्कृतिको निम्ति तपाईँको निम्ति त्यो योगदान गर्ने ठाउँ बन्थ्यो बन्थेन, के लाग्छ सर?
हजुर। सायद अब होला अगाडिदेखि कुराहरू पनि अब जुन गोपाल सरहरूले पहिलेदेखि पनि अब चिनी चाहिँ राख्नु भएको थियो, अगाडि कुरा पनि सिधा थियो, मेरो साहबको बन्नुभन्दा अगाडि पनि निस्कि चाहिँ रहेको थियो, यहाँ पनि राम्रो मूर्ति बनाउँछ है त है अलिकति भन्ने कुरा पनि गरिरहनु भएको थियो लाउरेको चाहिँ।
हजुर हजुर। ए
त्यो साथसाथै प्लस चाहिँ भएको हो मेयर साहबको बनाइसकेपछि अब राम्रै बनाउँदो रहेछ भनेर एउटा उहाँहरूलाई प्रमाण पनि लाग्यो होला।
हजुर।
त्यसपछि चाहिँ अब हाम्रो लाउरे मामाहरूले उहाँहरूले सहित अनि पहिले पहिले हामीले यता गोर्खा माथि गोर्खा मेमोरियल पार्कमा पनि काम गरेको छौँ लाउरेहरूको, त्यहाँ पनि काम गरेको छौँ अनि त्यो हिसाबले पनि हजुर त्यहाँ पनि लाउरेहरूकै एक दुईवटा मैले पनि काम गरेको छु।
ए गोर्खा मेमोरी जो धरानमा छ नि, त्यहाँ चाहिँ के बनाउनु भएको थियो सरले?
त्यहाँ चाहिँ हाम्रो मेन चाहिँ हाम्रो जीवन पौडेल हुनुहुन्छ, उहाँले एउटा ठुलो स्ट्याचु छ जुन लाउरेको जुन आइ गोर्खा टाइपको, जो चाहिँ उहाँले काम गर्दाखेरि म उहाँहरूसँगै काम गर्दाखेरि मैले पनि त्यहाँ काम गर्ने मौका पाएको छु।
हजुर हजुर।
जुन गेटमा भिसीको तकमा बुट्टाहरू हेर्नु जानुभएको छ होला, हो त्योहरू लगायत हजुर।
ए हजुर, त्यो चाहिँ तपाईँले बनाउनु भएको थियो?
अनि एक दुईवटा त्यहाँ थुप्रै लाउरेको छ, त्यहाँमध्ये मैले पनि काम गर्ने मौका पाएको छु।
हजुर।
जुन हाम्रो अरू स्कल्पचर जीवन पौडेल सर हुनुहुन्छ, उहाँ चाहिँ मैले उहाँबाटै सिकेँ हो। अनि उहाँले त्यो अवसर दिनुभएको थियो त्यो बेला।
ए
अनि त्यही मामाहरू नै उहाँहरूलाई पनि थाहा थियो कि अब यहाँनिर जुन अहिले यहाँ पनि जोडिनु भएको छ गोर्खा सप्तरीमा, उहीँ मामाहरू पनि भेटेँ उहाँहरू अहिले पनि उहाँकै मामाहरू हुनुहुँदो रहेछ, जस लाउरे मामाहरू नै।
यो अँ त्यो बेला अहिले पनि। ए हजुर
अनि त्यो हिसाबले पनि पहिलेदेखिको चिनजानको पो रहेछ भन्ने कुरा हो।
हजुर।
हजुर, त्यो
त्यो अब सम्भवतः बिपी पार्क हुँदाखेरि नै ढुङ्गामा चितुवा बनाउनु भएको थियो सरले?
सबसे पहिले तपाईँको त्यहाँ खोलामा हामी पहिले पेन्टिङ गर्न जान्थ्यौँ होइन, त्यो खुल्ला रूपमा माथिसम्म नुहाउनु गइन्थ्यो होइन।
हजुर। अँ
अनि त्यतिखेर फर्स्ट टाइम नै त्यो पुल नबनिकन नै हामीले चाहिँ त्यो चितुवा सर्प खोपेको हो खास चाहिँ। अनि त्यसको माल त्यतिको पनि पहिले क्रेज थियो, त्यही सर्प र उयो हेर्नु पनि मान्छेहरू त्यहाँ आउँथे, फोटो खिच्न आउँथे। त्यसपछि त्यो कन्सेप्ट चाहिँ हामीलाई यहाँ 13 नम्बर वडालाई अब कन्सेप्ट यताउति छाटसाट हुँदा उहाँहरूले फ्लावर ब्रिज बनाउनु भएको कि।
ए अँ
अनि त्यहाँदेखिको त्यो एउटा एक किसिमको त्यहाँ पनि त्यो बेला पनि माहौल थियो नुहाउने उयो गर्ने होइन।
अँ
अनि त्यो जहाँ पायो त्यो मान्छे धेरै बेलामा चाहिँ त्यो खाने यताउति त्यो ठाउँ ठाउँमा त्यो अव्यवस्थित तरिकाले थियो।
हजुर।
जब मेयर साहब होइन अब जितेर आउनुभयो अनि उहाँले त्यस उहाँको पालि चाहिँ एकदम व्यवस्थित, त्यहाँदेखिको चाहिँ उता सबै बन्दै बन्दै गएको।
ए हजुर। भनेपछि त हजुर त त्यहाँनिर धेरै पहिलेदेखि नै अप्रत्यक्ष प्रत्यक्ष जोडिनु भएको रहेछ नि सर।
हजुर।
त्यो चितुवा र सर्प हेर्नको लागि भए पनि केही मान्छे चाहिँ आउँथेछ।
ए हो नि, आउँथ्यो त्यो बेला नै, धेरै नै आउँथ्यो नि त्यो बेला। त्यो अब यो गर्मीको सिजनमा त्यहाँ खुल्ला थियो पहिले, व्यवस्थित थिएन, अब पानी थियो त्यतिखेर, त्यो कसैलाई पनि ज्ञान थिएन क्या तपाईँको यो चाहिँ जलाधार क्षेत्र हो है भनेर होइन।
ए अँ अँ अँ
त्यो मान्छे माथिसम्म अब त्यसरी पौडी खेल्न जाने खोलामा होइन, माछा मार्न जाने त्यस्तो थियो। त्यो चाहिँ त्यो केही अब फोहोर फ्याँक्ने त्यस्तो नै थियो नि होइन, मान्छे जाने त्यो फोहोर कहाँ फ्याँक्ने के पनि थाहा थिएन। तर अब जुन हिसाबले अहिले मेयर साहबले गर्नुभएको छ त्यो चाहिँ त्यो एउटा सोच, त्यो राम्रो नागरिकहरूलाई एउटा सही सन्देश हो नि त, जुन फोहोर नगर्ने त्यसलाई एउटा के अरे त्यो जलाधार क्षेत्रलाई एउटा सुरक्षित तरिकाले गर्नुभएको छ नि, त्यो चाहिँ अहिले व्यवस्थित तरिकाले भएको, त्यो चाहिँ हुनैपर्छ, त्यति चेतना चाहिँ आउनु पऱ्यो।
हजुर हुनुपर्छ भनेपछि। हजुर, त्यति बेला हजुरले त्यो जुन चितुवा र सर्प खोपिराख्दाखेरि त्यो कुनै पनि त्यति बेला तपाईँले पारिश्रमिक बेगर त्यो रहरै रहरमा बनाउनु भएको थियो या कसैले बना भनेको थियो?
हजुर, दिनुभएको छ। हजुर। त्यो चाहिँ खास चाहिँ त्यसमा पनि हाम्रो त्यही हाम्रो सर नै जोडिनुहुन्छ, उहाँ हाम्रो जापानको सर हुनुहुन्छ, जापान जानुभयो जुन उहाँ अहिले बुद्धको मूर्ति खोप्नुहुँदैछ, उहाँले चाहिँ उता जापान जानुभन्दा अगाडि सुरु गर्नुभएको थियो।
ए हजुर। अँ
अनि त्यसलाई चाहिँ मैले कम्प्लिट गरेको।
अँ
उहाँले चाहिँ त्यो एकदम त्यो पनि हामीले त्यो श्रमदानै गरेको, त्यो चाहिँ हामीलाई एउटा प्र्याक्टिसकै लागि नै लिएको थियो त्यो बेला।
ए ढुङ्गामा प्र्याक्टिस गर्नको लागि बनाउनु भयो, तर त्यो प्र्याक्टिस भन्दाखेरि पनि सयौँ वर्षदेखि काम गर्दै आएको जस्तो देखिन्छ, दुरुस्त देखिन्छ नि त्यो चितुवा त जुन छ।
हजुर। अनि यो कला भने चाहिँ जहिले प्र्याक्टिसै हो, सिकेर सकिँदैन होइन।
हजुर।
आफूलाई केही गर्नु छ भने अब त्यो अझै जति काम गर्दै गयो त्यति निखरता आउँदै जाने हो, बुझ्दै जाने हो। त्यही भएर त्यो बेला त्यो हामीले सबै श्रमदानै गरेको थियौँ त्यो बेला
भनेपछि सर्दुङ खोला चाहिँ सरको यो जुन कलामा निखारता ल्याउनका लागि एउटा प्र्याक्टिस गर्ने ठाउँ पनि थियो त्यो ढुङ्गाहरू।
थियो हो। त्यो चाहिँ मान्नु सक्छ तपाईँले, यो तरिकाले भन्नुभयो भने थियो हो। मैले ढुङ्गामा काम गर्दा अब त्यो सुरु सुरु बेलै नै थियो भनौँ न। हजुर।
म सरसँग यही कारणले पनि जोडिएको किनभने तपाईँको केही विषय अध्ययन गरिराख्दाखेरि त्यहाँनिर थुप्रै कुराहरू चाहिँ मैले देखेँ र त्यो कुराहरू देखिराख्दाखेरि तपाईँसँग भएका केही प्रश्नहरू सोध्नै मन परेर म यो दोस्रो पटक छिर्दा हजुरलाई भेटेँ।
हजुर। अघि नै हजुर। ए हुन्छ।
अहिले अब हजुरले बनाउनु भएको त्यो जुन शालिग त्यहाँनिर उभिएको छ र सयौँ मान्छेहरू चाहिँ फोटो खिच्छन्, घरिघरि सर पनि त्यहाँ पुग्नुहुन्छ होला कहिले काहीँ होइन? तपाईँले बनाउनु भएको ए जानु भएको छैन।
म राखेपछि अहिले जानै भ्याएको छैन। हजुर, त्यो राखेको एकचोटि गएको थिएँ कि अब गएको चाहिँ छुइनँ।
आफूले बनाएको शालिगको अगाडि थुप्रो पर्यटकहरू फोटो खिचिराखेको दृश्य कहीँ कहीँ कतै तपाईँ मिडियामा देख्दाखेरि त्यो चाहिँ कस्तो लाग्छ सर?
हजुर, त्यो चाहिँ देखेँ। खुसी नै लाग्छ नि होइन, जस त्यति नै म चाहिँ एकदम खुसी लाग्छ, त्यो अरू त भन्नै सकिँदैन होइन। अच्छा नि।
मनको संवेगहरू थुप्रै छन्।
हजुर हजुर।
तर यो सर्दु खोला र तपाईँको जीवन साह्रै राम्ररी जोडिएको चाहिँ देखियो होइन सर? थोरै बहुत समयहरू बाल्यकालहरू खोला खोल्चीमा यसो खेलेर बिताउनु भएको थियो त्यहाँ, कस्तो थियो?
होइन, म त अब यहाँको त होइन होइन, तपाईँको त्यो भएकोले गर्दा जब पहिले धरान छिरेदेखि नै सर्दुमा चाहिँ धेरैचोटि आइयो, त्यता पेन्टिङ गर्थ्यौँ हामी, जुन पानी बग्दाखेरिको हामी पेन्टिङहरू गर्थ्यौँ, लाइभ पेन्टिङ होइन। अगाडि त्यहाँ हामी पनि नुहाउँथ्यौँ नि भनौँ न होइन, त्यो खोलामा नुहाउँथ्यौँ, त्यो गर्थ्यौँ।
खोलामा।
अहिले जस एउटा संरक्षण क्षेत्र भएको छ, त्यो एउटा चेतना पनि भएको छ कि यो चाहिँ जलाधार क्षेत्र हो होइन, अब यहाँ चाहिँ यसो फोहोर मैला गर्नुहुन्न, नुहाउनुहुन्न भन्ने कुरा चाहिँ पछिचोटिमा थाहा भयो होइन, त्यो हो।
हजुर। हजुर। अहिले चाहिँ अब तपाईँ एउटा मूर्तिकला घर नै जुन किसिमले सञ्चालन धरानमा गर्दै हुनुहुन्छ, मूर्तिकलाबाट जीवन चलाउन पनि सहज छ भन्ने कुरा त तपाईँले पहिले पनि बताउनु भएको छ। तर आफ्नो कला चाहिँ सबैले देख्ने र आफू चाहिँ हराउने, त्यो चाहिँ अलिकति हाम्रो देशमा छ पनि, कहीँ कतै सम्मान त्यति धेरै गरेको पनि छैन।
हजुर। सायद यो क्षेत्र नै त्यस्तै होला सायद त तपाईँको अब यो कला क्षेत्र चाहिँ अब कलाबाट देखिने हो, व्यक्ति चाहिँ त्यही हो। हामी चाहिँ अब त्यही कला नै, कलाबाटै देखाउने हो, त्यो आफू चिनिनुपर्छ भन्ने छैन।
हजुर हजुर।
हजुर।
अब सर अन्तिममा है, यतिका वर्ष तपाईँले थुप्रै ठाउँमा यसरी थुप्रै शालिगहरू, थुप्रै मूर्तिहरू कति जिउँदो कति चाहिँ बितिसक्नु भएको होइन, बनाइसक्नुभयो र सबैभन्दा त्यसमा सम्भवतः सन्तुष्टि पनि मेयर साहबको बनाउँदा छ कि भन्ने कुरा पनि अलिकति चाहिँ अगाडि राख्नु भएको थियो।
हजुर। हजुर।
के छ सर, यो वास्तविक हो कसो छ सर?
हो, अब धेरै पछि अब एउटा आफूलाई पनि केही पोजिटिभ कुरा आएको, भाइब्स आएकोले गर्दा पनि होइन, मेयर साहबको जुन हिसाबले चर्चा रह्यो, अब मेयर साहबको अब जस्तो मूर्ति त मैले अब धेरै मान्छेको त बनाएँ नि होइन।
हजुर हजुर। यो खुसीको यहाँनिर जुन चोकमा छ नि, यो पनि हजुरले बनाउनु भयो होइन?
हजुर। हो, हजुर।
4जना 5जना हुनुहुन्छ होइन?
5जना छन्। हजुर हजुर।
तर त्यति धेरै उहाँ त्यो चाहिँ टेम्पोले गर्दाखेरि छेकिएर त्यति देखिएन।
छेकेर हो हजुर।
उहाँहरू चाहिँ वास्तवमा को हुनुहुन्थ्यो सर?
त्यो चाहिँ एउटा काल्पनिक नै हो, किन जुन त्यो बेलाको समयमा तपाईँको त्यो 2030-20 सालतिर जुन यो फुस्रे चाहिँ बजार थियो अरे, जुन यो बाटो आउँथ्यो अरे होइन, यो माथि भेटाको बाटो नगएको यही यता साँगुरीबाट आउने बाटो थियो अरे।
ए अँ अँ हजुर अँ
अनि त्यतिखेरको जनजीवन एउटा त्यो भनेको अनुसारले प्रतिनिधिको चाहिँ अब यही राई लिम्बू सबै जातिका मान्छेहरू झर्ने होइन, धान नाच्ने होइन, यहाँ यही माथि तपाईँको अलिक माथितिर खोलातिर तपाईँको त्यो के अरे उहाँहरूले भात पकाइ खाने त्यो जमाना थियो नि त होइन, नुन बोक्नुलाई झर्नुहुने, सुन्तला बोकेर झर्ने, नुन बोकेर जानुहुने होइन।
ए अँ हजुर हजुर अँ हजुर
यहाँ चाहिँ नुन बेच्ने अब तल मधेसी माडेहरू हुनुहुन्थ्यो अरे होइन, इन्डियनहरू।
हजुर
अनि यहाँको स्थानीय चाहिँ तपाईँको नेवारहरू हुनुहुन्थ्यो अरे होइन, नेवार यहाँको साउ होइन, स्थानीय ज्यादा नेवार बस्थ्यो यहाँ। अनि उहाँहरूले अब त्यही लिने दिने काम गर्नुहुने त्यस्तो त्यही। अनि उहाँ माथिबाट ढाकर बोकेर आउने हाम्रै पुर्खाहरू होइन, त्यहीलाई नै मध्यनजर गरेर त्यही कहानी बताउँदाखेरि चाहिँ त्यसरी बनाएको, कुनै एउटा जनजातिको भेष, एउटा कुनै मूलवासीको भेष होइन, त्यसरी बनाएको, सिरपेनीहरू त्यस्तो हो, त्यसरी त्यो सोचले बनाएको। त्यो काम उहाँहरूले एकदम सन्तुष्ट साथ मन पराउनु भएको छ र त्यो ओझेलमा चाहिँ हजुर।
त्यो अलिक ओझेलमा पर्यो, तर वास्तविक त्यो बनाउने चाहिँ तपाईँ नै हुनुहुन्छ।
हजुर।
अब अन्तिम नै आएछ सर, काममा हुनुहुन्छ, डिस्टर्ब गरेँ।
ठिकै छ।
मेयर हर्क साम्पाङज्यूको शालिग निर्माण या भनौँ शालिग बनाएपछि चाहिँ व्यक्तिगत रूपमा तपाईँको चर्चा परिचर्चा चुलिएको हो के छ सर?
त्यो चाहिँ मलाई त थाहै भएन सर। अब त्यो त्यस्तो चाहिँ त्यति धेरै चाहिँ लाग्दैन, जो सामाजिक सञ्जालमा चाहिँ होला।
धिरज राई किनभने
अब कसैले चिन्छु भनेर पनि आउनु त हुन्न होइन, त्यस्तो त हुँदैन। अब जस भने नि मेयर साहबकै मूर्ति चाहिँ उहाँ एकदम अब एउटा फेमस मान्छे हुनुभएछ, त्यही मूर्ति चाहिँ तपाईँले भने जस्तै भाइरल भएको मूर्ति भएको मूर्ति
त्यो भाइरल भयो र बनाउने मान्छे को हो भनेर खोजी गर्ने पनि अलिकति भयो र त्यसमा धिरज राईको नाम पनि जोडियो।
थोरै त बढेछ। हजुर।
किनभने तपाईँको यति राम्रो कला, तपाईँ चाहिँ तर कलाघरभित्रै बनाउँदै बस्नुहुने, तर मेयर साहबको जुन पूर्ण कदको शालिग निर्माण गर्नुभए पश्चात चाहिँ धिरज राई भनेर सम्भवतः धरानमा त सबैले चिने नि।
हजुर। हजुर।
कस्तो थियो अवस्था सरको धरानमा त्योभन्दा पहिला अलिकति बताउनुहुन्छ सर?
ए त्यति धेरै त थिएन नै होला सायद। त्यो चिन्ह अब त्यो त नामले चिन्नुहुन्छ होला सायद बनाउनु भएको छ भनेर होइन।
हजुर
अब फल्ना अब भेट्दा चाहिँ यो प्रत्यक्ष अब भिडियोबाट देख्दा र प्रत्यक्ष भेट्दा त मान्छे चिनिँदैन पनि रहेछ कतिले होइन।
हजुर।
त्यो हिसाबले अब यसरी चिन्छु भनेर त त्यो मलाई लागेको छैन। अब त्यो सानो सञ्जालकोमा भ्युजहरू गएअनुसार चाहिँ धेरैले फल्नाले बनायो यो मान्छे रहेछ भनेर थाहा पाउनु भएको छ होला। अनि त्यो
सरको पनि बडो अचम्मको छ, मेयर साहबको मूर्ति बनाउनु भयो, आधा पैसा छोडिदिनु भयो।
होइन, त्यो त त्यो आफूले पनि केही गर्न सकिन्छ नि त होइन, त्यो हो।
योगदान।
हजुर त्यही
जाँदै जाँदै तपाईँलाई देख्नुहुनेछ सबैजनालाई, आज तपाईँसँगको मेरो दोस्रो संवाद हो, सबैजनाले तपाईँलाई अत्यन्तै राम्रो प्रतिक्रियाहरू दिएका छन्, सबैजनालाई सम्झिदिनुहोस् न, के भन्नुहुन्छ?
हजुर। ए सब सम्पूर्ण अब हेर्नुहुने उहाँहरूलाई धेरै धेरै धन्यवाद, जुन राम्रो एप्रिसिएट गरिदिनु भएको छ, जुन मूर्ति बन्यो होइन, मन पराइदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
अब यस्तै मूर्ति चाहियो भने होइन सम्झिनु होला, त्यही भन्न चाहन्छु।
धरान कलाघर, धरान मूर्ति कलाघरलाई सम्झिनु होला।
हजुर, धरान मूर्ति कलाकार हो, हजुर सम्झिनु होला होइन।
ल, धेरै धेरै धन्यवाद छ मेरो संवादको निम्ति सर।
हुन्छ, हस्, ल हस्, thank you sir.